नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। निर्वाचन कानुनको अभावमा प्रदेश र प्रतिनिधि सभा चुनाव तयारीमा कठिनाई, दलहरुबीच ऐन निर्माणमा अझै सहमति जुटेन। राजधानी लगायत मुख्य सहरका सडकको अवस्था दयनीय, मर्मत सम्भारको काम झारा टार्नेमा सीमित। ललितपुर महानगरमा सडकमा भरी फोहोरको डङ्गुर। भ्रष्टाचारले मुलुक गम्भीर संकटमा फसेको पूर्व प्रधानन्यायाधीश सुशीला कार्कीको भनाई, भ्रष्टाचार विरुद्धको अभियानमा उभिन सबैलाई आग्रह। भीषण वर्षाका कारण भारतको मुम्बईको जनजीवन अस्तव्यस्त। रेलको लिकमा पानी भरिँदा 6वटा डिब्बा झर्यो, भिजिबिलिटी कम हुँदा उडानहरू अवरुद्ध। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण भलिबल खेलमा नेपाल विजयी, बंगलादेश 3-1 को सेटमा पराजित।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन एउटै मितिमा मङ्सिर 10 गते गर्ने निर्णय सरकारले गरे पनि कानून नहुँदा निर्वाचन आयोगको काम प्रभावित भएको छ। एकातिर निर्वाचन कानूनको अभावमा आयोगले तयारी अघि बढाउन सकेको छैन भने अर्कोतर्फ दलहरूबीचको विवादका कारण राज्य व्यवस्था समितिमा कानूनको मस्यौदामाथि गम्भीर छलफल हुन सकेको छैन।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी कानुन उपलब्ध गराउन आयोगले पटक पटक आग्रह गरे पनि सरकारले अहिलेसम्म विधेयक संसदमा लैजान सकेको छैन। फौजदारी अभियोगमा दोषी ठहर भई सजाय भुक्तान गरेको 6 वर्षपछि मात्रै त्यस्ता व्यक्तिले उम्मेद्वार बन्न पाउने व्यवस्थामा नेपाली काङ्ग्रेसका सांसदहरूले असहमति जनाएका कारण मस्यौदा राज्य व्यवस्था समितिमै अड्किएको छ। महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गराउन केही सिटमा महिला बीचमा मात्र प्रतिस्पर्धा गराउने र नो भोट अर्थात् कुनै पनि उम्मेद्वारको पक्षमा मतदान गर्दिन भन्ने व्यवस्थाबारे पनि दलीय सहमति हुन सकेको छैन। समितिका सभापति दिलबहादुर घरती भने सबै विवाद सहमतिको नजिक पुगेको दावी गर्नुहुन्छ।
केही संशोधनहरू छन्, ती संशोधनको विषयमा सहमति जुटाउने प्रयास भएको छ र ती सहमतिहरू जुटिने विषयमा मलाई धेरै जसो सहमति भइसकेका छन्। एकाध विषय छन् जसको पनि अब हामी छिटै गरेर यो छिटै टुङ्ग्याउँछौँ भन्ने मलाई लाग्छ।
सभापति घरतीले सहमतिको नजिक पुगेको दावी गरे पनि पछिल्लो समय समितिको बैठक समेत बस्न सकिरहेको छैन। चुनावको सम्पूर्ण तयारी गर्नुपर्ने निकाय निर्वाचन आयोग भने ऐनको अभावमा निरीह बनिरहेको छ। आयोगले सामग्री खरिदका विषयमा सामान्य छलफल र मतदाता नामावली अद्यावधिक बाहेक कुनै पनि काम गर्न पाएको छैन।
ऐन नभएपछि रोकिने भनेको पहिले नियमावली बनाउन सकिएन। ऐन नभइकन नियमावली नभएसम्म निर्वाचनसित सम्बन्धित निर्देशिकाहरू, कार्यविधिहरू बनाउन सकिएन। अब मतपत्र तयारी गर्नुपर्ने कुराहरूमा पनि यदि त्यहाँ भन्न आवश्यक हुन्छ कि त्यो पनि विचार गर्नुपर्ने कुराहरू छ। त्यसकारण चाहिँ ऐन नभएसम्म त हामीलाई त कानुनी हिसाबले अगाडि बढ्नुपर्ने जति पनि कुराहरू छन् त्यो हामी केहीमा पनि अगाडि बढ्न सकिरहेको छौँ।
सरकारले यथाशीघ्र आयोगलाई कानुन नदिए कतिवटा मतपत्र प्रयोगमा ल्याउने, मतपत्र छाप्ने, निर्वाचन सामग्री व्यवस्थापन गर्ने लगायतका सबै चुनावी प्रक्रियामा असर पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा दीपक आचार्य, काठमाडौँ।
समयमै मर्मत तथा सुधार नगर्दा राजधानीका सडकहरूको अवस्था झन बिग्रदै जान थालेको छ। प्रधानमन्त्रीको निर्देशनपछि केही दिन खाल्डा पुर्ने अभियान चले पनि कामले निरन्तरता नपाउँदा राजधानीका सडकहरू पानीको आहालमा परिणत हुन थालेका छन्।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित सरस्वती नगरको यो सडकमा पानी जम्न थालेको 2 वर्षभन्दा बढी भयो। केही समय अघि ग्राभेल समेत भइसकेको यो सडक अहिले पानीको आहालमा परिणत भइसके पनि मर्मतमा कसैको ध्यान पुग्न सकेको छैन।
बाइकहरू कति एक्सिडेन्ट हुन्छ, अब यो सिसाहरू सबै फुटेर त्यस्तै कस्तो बिजोग छ गाडीहरू। अहिले त हामी यहाँ बन्द गरिदिएको छु, गाडी हिँड्नै दिएको छैन अझ बाटोले गरेर पुरै जाम। पानी पऱ्यो भने यहाँसम्म यहीँ पुरै भर्छ, यो पुरै भर्छ पानी पऱ्यो भने यहाँ जाम हुन्छ, यहाँ खोल्न नै आउँदैनन्।
राजधानीको चाबहिल चोकमा खानेपानीको पाइप फुटेको महिनौ भइसक्यो, तर मर्मतका लागि कसैको आँखा पुगेको छैन। पानी परे हिलाम्य र घाम लाग्दा धुलाम्य यो सडक खण्डका खाल्डाखुल्डी त गनी साध्य छैन। दैनिक हजारौं सवारी साधन ओहोर दोहोर गर्ने सडक सुधार्न पनि कसैको चासो देखिएको छैन।
खानेपानीको यो जुन काम गर्यो होइन, त्यो दिनदेखि नै त्यसपछि यो विभिन्न पाइपहरू काटिए। अनि त्यसपछि त यो दिन प्रतिदिन फुट्ने, जुन दिन पानी आउने पालो हुन्छ यतातिर त्यतातिर फुट्ने नै भइरहेछ।
राजधानीका मुख्य सडकको अवस्था यस्तो छ भने भित्री सडक झनै दयनीय छन्। प्रधानमन्त्रीको निर्देशनपछि टालटुल गर्ने बाहेक दीर्घकालीन मर्मतको काम नहुँदा सडकको अवस्था थप बिग्रँदै जान थालेको छ। मर्मत सम्भार तथा योजना सञ्चालन गर्ने निकायहरूबीच समन्वय नहुँदा सडकको अवस्था बिग्रेको महानगरपालिकाको भनाइ छ।
समन्वयको पनि कमजोरी भन्नु पर्यो। अर्को कुरा चाहिँ हाम्रो मातहतमा पनि, खास भन्यो भने महानगरपालिकाको मातहतमा यो जुन सडक विभाग भयो होइन, ढल निकास भयो अनि विद्युत कर्पोरेसन भयो, यिनीहरू चाहिँ मातहतमा नआएको कारणले गर्दाखेरि हामीलाई चाहिँ धेरै गाह्रो भएको छ।
समन्वय तथा नीतिगत समस्या देखाउँदै राजधानीका सडकलाई बेहाल बनाइएको वर्षौं भइसकेको छ। तर सुधारका लागि सरोकार राख्ने निकायहरूको उपेक्षाका कारण सर्वसाधारणले शास्ति भोग्नुपर्ने बाध्यता भने जिउका तिउ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।
औद्योगिक नगर भन्ने बित्तिकै भौतिक पूर्वाधारले सम्पन्न विकसित सहर भन्ने बुझिन्छ। आर्थिक र औद्योगिक नगरीको परिचय स्थापित गरेको वीरगञ्ज महानगरको अहिलेको अवस्था हेर्दा ठिक उल्टो छ।
आर्थिक तथा औद्योगिक नगरी वीरगञ्जको यो बाइपास सडक हो। व्यापारिक मार्गको रूपमा चिनिने यो सडकबाट दिनमा हजारौं सवारीका साधनहरू आवागमन गर्छन्। भन्सारदेखि गण्डकसम्मको यो सडकमा परेको ठुला ठुला खाल्डा र त्यसमा जमेको पानीले यो सडक नै धराप बनेको छ।
यहाँ भन्सारदेखि लिएर पत्लैयासम्म बाटो भन्न लायकै छैन। 2-2.5 घन्टा बढ्ता लाग्छ जानलाई। बहुत जोखिम लाग्छ, पट्टा भाँचिने, ह्याङ्गर भाँचिने, मुर्गा फर्किने, यस्तो भइरहेछ गाडीको।
एकदमै जोखिम छ, एकदमै जोखिम। यो कुनै पनि अब चाहिँ खाल्टोहरूमा पर्दा गाडी पल्टिन सक्छ। अब यो तेलहरू ट्याङ्कर लच्किएर होइन, यो कैयौँ महिनैदेखि यस्तो भइरहेछ। खोइ मर्मत सम्भार केही हुँदैन।
नगरभित्र रहेका प्राय सडकहरूको अवस्था यस्तै छ। त्यसमाथि नगरमा सञ्चालित मझौला सहर एकीकृत सहरी वातावरणीय सुधार आयोजनाले निकास नै बन्द गरी सडक तथा ढल सुधारको नाममा जताततै बनाएको खाल्टोले त आवागमन झनै कठिन बनाएको छ।
मेरो आफ्नो ठाउँ छ भनेर लाजै पचाउनु पर्छ। इन्डो नेपाल मिटमा आएका थिए लगभग 30 जना डेलिगेट्स। यति हपारे हामीलाई, आप लोग का नेपाल कहने का मतलब हमारे बिहार से खत्म हो गया, शर्म नहीं आता है आप लोग को बुलाने होने। तपाईँ अनुभव गर्न सक्नुहुन्छ, हामी त पीडित थियौँ, बुझ पचाएर बसेका थियौँ। त्यति बेला टाउको निहुरियो यसरी, के बोल्न सकेन।
सानो पानी पर्दा पनि डुबानमा पर्ने वीरगञ्ज नगर अत्यन्तै फोहोर देखिन्छ। खाल्डाखुल्टी सडक, गुजमुजिएको बस्ती, अव्यवस्थित तथा फोहोर बजार र सडक जाम यहाँका मुख्य समस्याहरू हुन्। आर्थिक तथा औद्योगिक नगरीको रूपमा आफ्नो परिचय स्थापित गरेको वीरगञ्ज नामले अहिले महानगर भइसकेको छ। तर यहाँको भौतिक पूर्वाधार र विकासको अवस्था भने माथि उठ्नुको साटो झन्झन तल झर्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
सबैतिर स्मार्ट सिटीको चर्चा चलिरहँदा ललितपुर महानगरका मुख्य चोकहरूमा भने केही दिनदेखि फोहोरको थुप्रो लाग्न थालेको छ। ल्यान्डफिल साइटका बासिन्दाका विरोधका कारण भन्दै 5 दिनदेखि फोहोर नउठाउँदा ललितपुरको मुख्य बजार क्षेत्र दुर्गन्धित बन्दै गएको छ।
ललितपुरको मुख्य पर्यटकीय क्षेत्र पाटन दरबार क्षेत्रमा फोहोरको थुप्रो लाग्न थालेको 5 दिन भइसक्यो। महानगरले फोहोर नउठाउँदा पर्यटक नाक थुन्दै हिँड्न बाध्य छन् भने वातावरण समेत दुर्गन्धित बनेको छ। पर्यटकीय क्षेत्र मात्र होइन, पुलचोक स्थित महानगरपालिकाको मुख्य कार्यालय अगाडि नै फोहोरको थुप्रो छ, तर उठाउन कुनै सुरसार छैन।
अब फोहोर राख्ने ठाउँ छैन, अहिले गाडी पनि आएको छैन, फोहोर गाडी आएको छैन। घरमा पनि धेरै फोहोर भइसक्यो अनि सबैले यहाँ राख्छ कि राति पनि राख्न ल्याउँछ, दिउँसो राख्दैन होइन, राति राख्ने आउँछ।
अनि बिहान ल्याएर सबै बराल यहाँ थोबार्छ, अनि गाडीले लिएर आउँछ। अहिले गाडीले कहीँ पनि यहाँ भयो मङ्गल बजार सुन्धारा जहाँ पनि यस्तै छ, फोहोर त कहीँ पनि उठाएको छैन। यो किन नउठायो नगरपालिकाले जान्नु यो कुरो।
मेरो यहीँ अगाडिको पसल देखिहाल्नुभयो नि, दुर्गन्धी त्यति फैलिरहेको छ। अब यति चाप भएको पर्यटकीय एरियामा मान्छेलाई हिँड्नदेखि लिएर हामी व्यापार गर्नेलाई व्यवसाय गर्न पनि गाह्रो भइरहेको।
ललितपुर महानगरपालिकामा दैनिक 70 टन फोहोर उत्पादन हुने गर्दछ, तर राख्ने ठाउँ नहुँदा फोहोर ल्यान्डफिल साइटमै फ्याँक्नुपर्ने बाध्यता रहेको भन्दै ललितपुर महानगरपालिकाले स्थानीयसँग वार्ता निष्कर्षमा पुगे पनि फोहोर उठाउन अझै 2 दिन लाग्ने जनाएको छ।
काठमाडौँ महानगरपालिका राष्ट्रिय सभागृहमा अहिले वार्ता भइरहेछ होला। स्थानीय बासिन्दा र काठमाडौँ महानगरपालिका सम्बन्धित पक्षहरू बसेर हिजो म वार्तामा बसेको थिएँ र मेरो विचारमा आज वार्ता सहमतितिर पुग्यो भने, आज वार्ता टुङ्ग्यो भने, फोहोर खसाल्ने भयो भने हामी बिहिबार शुक्रबारभित्र यो नगरभित्रको जति पनि फोहोर छ त्यो सबै हामी क्लियर गरिदिन्छौँ।
5 दिनदेखि फोहोरको थुप्रो लागेर दुर्गन्ध फैलिँदा समेत तदारुकता नदेखाउनु महानगरपालिकाको कमजोरी हो। स्थानीय बासिन्दाको चासो वातावरण सुधार र प्रदूषण न्यून गर्दै फोहोर व्यवस्थापनको वैकल्पिक उपाय खोज्न ढिलो भइसकेको तर्फ नवनिर्वाचित जनप्रतिनिधिहरूले सोच्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर।
उता बझाङ सदरमुकाम चैनपुरमा ढल निकासको उपयुक्त व्यवस्था नहुँदा वर्षाभरि हिलाम्य हुने गरेको छ। सिंचाई कुलो र घर घरबाट निस्कने ढलको पानी सडकमा आउँदा मानिसलाई हिँडडुल गर्न समेत सास्ती हुने गरेको छ।
सदरमुकामको लोकतान्त्रिक चोक, प्रशासन चोक, सुरमादेवी मन्दिर, चौगाउँ टोल लगायतका ठाउँमा ढल र सिँचाइको उपयुक्त निकास नहुँदा यस्तो अवस्था सिर्जना भएको हो। बजारमा बस्नेहरूले नालीमा जथाभावी प्लास्टिक, सिसा लगायत फोहोर फाल्ने र नालीमा फोहोर अड्केर पानी थुनिएपछि सडकमा पानी र हिलो बग्ने गरेको हो। सडकमा ढल बग्दा दिन प्रतिदिन सदरमुकाम दुर्गन्धित बन्दै जान थालेको छ।
चैनपुर सदरमुकाममा दिन प्रतिदिन दुर्गन्धित भइरहेछ। अब सिँचाइको र ढलको व्यवस्थापन नहुँदा र स्थानीयवासीहरू पनि त्यसमै सिसा, प्लास्टिक, कागजात सम्पूर्ण दैनिक उपयोगी चिजहरू त्यसमै बगाउने र त्यो ढलहरू जाम भएर ढक्कनहरू फुटाउनु पर्ने अवस्था छ।
सिँचाइ र ढल निकासका लागि नाला बनाउँदा ठेकेदारले तोकिएको मापदण्ड पुरा नगरेकाले फोहोर अड्किने गरेको स्थानीयको भनाइ छ। नालीमा अड्किएको फोहोर निकाल्न नसकेपछि धेरै ठाउँमा नाली छोप्न प्रयोग गरेको ढक्कन फुटाएका छन्।
घरको विभिन्न फोहोरहरू चाहिँ निकास दिने ठाउँ नभएकोले नालीहरू फुटाउने गरेको छ।
नगरपालिकाको मात्रै लगानले ढल निकासको राम्रो व्यवस्था गर्न नसकिने भएकाले ठूलो परियोजनाका लागि पहल गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बझाङ।
अब जनताको आवाज स्थानीय तहमा जनप्रतिनिधि आएको पनि 3 महिना भइसकेको छ। हामीले आज ललितपुर र काठमाडौँका स्थानीय बासिन्दालाई सोधेका छौँ, जनप्रतिनिधि आए पनि महानगरमा सामान्य सुधार समेत किन नभएको होला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
संविधानले जुन दिएको छ नि कानुन बनाउन पाउने अधिकार, त्यो कानुन समेत नबनिकन विकास हुन्छ भन्ने मलाई लाग्दैन।
कर्मचारीहरूलाई चाहिँ ठाउँमा पठाउन नसक्नु र जनप्रतिनिधि सहित काम गराउन नसक्नु स्थानीय तहमा नै यो नै प्रब्लम हो जस्तो लाग्छ।
अब आफ्नो खोल्टी भर्ने र आफ्नो कुर्सीको लागि मात्रै काम गर्यो, देशको लागि कसैले काम गरेन, त्यस कारणले।
अब आफ्नो स्वार्थ पुरा भयो भने त ऊ आफ्नो ठाउँमा पुगिसक्यो, उसलाई त मतलब छैन नि होइन। अब हामीलाई कति गाह्रो भइरहेको छ हेर्नु न, फोहोरहरू यस्तो छ, अब तपाईँको बाटोमा हिँड्नुपर्छ, पसल अगाडि यहीँ बस्नुपर्छ, कति गाह्रो छ।
उहाँहरूको एउटा ढिला सुस्ती वा त उहाँहरूमा एउटा क्यापेबल हुनुहुन्न, उहाँहरूमा एउटा क्वालिटी छैन, राजनीतिक क्षमता छैन, त्यो हुन सक्ने कुरा आयो।
गर्न नचाहेकै होला सायद, नभए त चाहेको भए मान्छेले तुरुन्तै गर्छन् होइन, नचाहेरै होला सायद त्यस्तो भएको।
जनताको आवश्यकता कहाँ छ, त्यो आवश्यकता खोजेर काम गर्नु पर्थ्यो, त्यो काम नगर्नु त जनप्रतिनिधिहरूको नै कमजोरी हो।
गर्नु त गर्नु सक्छ भन्छ, त्यही त हो, गर्दै गर्दैन, जताततै फोहोरै फोहोर छ।
इस्टाब्लिस हुँदै पनि हुनुहुन्छ, सायद यो प्रोग्राम बजेटिङ गरिसकेपछि उहाँहरू यसमा लाग्नुहुन्छ होला।
उनीहरूको आफ्नो यो खालि मिटिङमा अब यो बाहिरको कुरामा व्यस्त रहेको जस्तो लाग्छ मलाई चाहिँ।
आश्वासनहरू चाहिँ कुर्सीको लागि मात्रै दिएको जस्तो चाहिँ अनुभूति भयो हामीलाई चाहिँ। वास्तवमा चाहिँ नेताहरूकै कारणले चाहिँ केही नभएको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
निर्वाचन आयोगले नेकपा एमालेका नेता माधव कुमार नेपाललाई निर्वाचन आचार संहिता विपरीत चुनाव प्रचार प्रसारमा सहभागी भएको भन्दै स्पष्टीकरण सोधेको छ। आयोगले आचार संहिता विपरीत पार्टीको निर्वाचन चिन्ह अंकित टोपी लगाएर प्रचार प्रसारमा सहभागी भएको भन्दै 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न नेता नेपाललाई निर्देशन दिएको हो। तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि आज वीरगञ्जमा आयोजित घर दैलो कार्यक्रममा नेता नेपालले पार्टीको चुनाव चिन्ह अंकित टोपी लगाएर सहभागी हुनुभएको थियो। यस्तै प्रदेश नम्बर 2 मा अन्य राजनैतिक दलका कार्यक्रममा असर नपुर्याउन राजपा नेपाललाई सचेत गराएको छ। जनकपुरमा एमालेको कार्यक्रममा राजपा कार्यकर्ताले ढुङ्गा प्रहार गरेपछि आयोगले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भ्रष्टाचारका कारण मुलुक गम्भीर संकटमा पर्दै गएको बताउनु भएको छ। पत्रकार हरिबहादुर थापाद्वारा लिखित पुस्तक रजगजको विमोचन गर्दै पूर्व प्रधान न्यायाधीश कार्कीले भ्रष्टाचारका कारण राज्यका निकाय नै निष्क्रिय बन्ने अवस्था निम्तिन दिन नहुने बताउनुभयो। उहाँले भ्रष्टाचार विरुद्ध हरेक कोणबाट विरोध गर्न तत्पर रहनुपर्ने बौद्धिक समूह नै चुप बस्ने प्रवृत्ति उपयुक्त नभएको समेत उल्लेख गर्नुभयो।
वास्तवमा हामी सिद्धिएको भ्रष्टाचार सबै एक थरी, अघि सबै कुरा आइसक्यो, सब एक थरीले सोहोरेर खाने अनि अर्को थरीले नाङ्गे भएर बाँच्नुपर्ने, विदेशमा के चाहिँ नोकरी गरेर चाहिँ मृत्युको ट्याग बोकेर आउनुपर्ने, यस्तो पनि हुन्छ। यसरी सहन चाहिँ यसरी हुँदैन। त्यसैले म यहाँहरूसँग अनुरोध गर्दछु, यो पुस्तकले बहुत एउटा ठुलो मार्गदर्शन गरेको छ। हामीले कुनै न कुनै रूपबाट, कुनै न रूपबाट चाहिँ हामीले यसको विरोध गर्नै पर्छ। यदि गरेनौँ भनेदेखि चाहिँ कस्तो हुन्छ भने, अब त म त कस्तो देख्न थालेँ भने जसलाई जे गर्न मन लाग्छ त्यसले घरका मान्छेका सम्पत्ति लुट्ने काम पनि सुरु हुन्छ।
पूर्व प्रधान न्यायाधीश कार्कीले मुलुकमा भ्रष्टाचारले सबै तहमा जरा गाडेकाले भ्रष्टाचार नियन्त्रणका प्रयास बढाउनुपर्ने आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा सांसद तथा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले भ्रष्टाचार नियन्त्रण गर्ने निकायका काम नै कानून सम्मत नदेखिने परिस्थितिले भ्रष्टाचार नियन्त्रणको काम कठिन बन्दै गएको बताउनुभयो।
यो तेह्र पानेको लिगल स्ट्याटसको बारेमा चाहिँ हामीले केयरफुली यहाँहरूले अध्ययन गर्नु पर्यो। तेह्र पाने हो के? तेह्र पानेको यसमा लेखेका हुनाले मैले यसलाई प्रसङ्गवश यहाँ लिएर आएको हो। तेह्र पाने भनेको चाहिँ के छ भन्दाखेरि कसैलाई आग्रह राखेर तँलाई यो तेह्र पाने घुमाउँछु, किनभने यहाँ त्यस्तो प्रसङ्ग थुप्रा छन् कि ब्ल्याकमेलिङको चाहिँ कोसिसहरू भएको देखिन्छ।
पत्रकार थापाद्वारा लिखित पुस्तक रजगजको समीक्षा गर्दै राष्ट्रिय मानवाधिकार र आयोगका सदस्य प्रकाश वस्तीले राज्यमा भएको नीतिगत भ्रष्टाचार नियन्त्रण गर्नका लागि भएका प्रयास प्रभावकारी नभएको औल्याउनुभयो। कार्यक्रममा कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले भ्रष्टाचार नियन्त्रण गर्ने राज्यका निकाय, राजनैतिक दलहरू र न्यायालयमा नै बढी भ्रष्टाचार हुँदा मुलुक शिथिल बन्दै गएको बताउनुभयो। पत्रकार थापाद्वारा लिखित पुस्तक रजगज राजनैतिक दल, दरबार, अदालत र अख्तियारभित्रका पर्दाभित्र र बाहिर हुने भ्रष्टाचारका विषयमा केन्द्रित छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा किन हेलचेक्राइ भएको होला? ए राजनैतिक संरक्षणले, बी ठेकेदारको लापरवाहीले, सी दण्डहीनताले। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक संरक्षणलेमा 35%, बी ठेकेदारको लापरवाहीलेमा 33% र सी दण्डहीनतालेमा 32%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, संस्थागत हुँदै गएको भ्रष्टाचार निवारणका लागि को जिम्मेवार हुनुपर्ला? ए राजनीतिक नेतृत्व, बी न्यायालय र अख्तियार, सी नागरिक आफै। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सशस्त्र द्वन्द्वकालका मुद्दाको निरूपण गर्न 3 वर्षअघि गठन भएको सत्य निरूपण तथा मेलमिलाप आयोगले उजुरीको विस्तृत अनुसन्धानको काम अहिलेसम्म सुरु गर्न सकेको छैन। पहिलो 2 वर्षमा उजुरी सङ्कलन बाहेक केही गर्न नसकेको आयोगले थपिएको 1 वर्षमा समेत अपेक्षित काम गर्न नसकेपछि द्वन्द्व पीडित आन्दोलित भएका छन्।
सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएपछि न्याय पाइने आशामा रहेका द्वन्द्व पीडितले घटनाको अनुसन्धान गर्न आयोगलाई दबाब दिइरहेका छन्। थपिएको म्याद 4 महिना मात्रै बाँकी रहँदा समेत आयोगले पीडितको भावना अनुसार काम गर्न नसकेको उनीहरूको आरोप छ।
यो परिपूरण भन्ने कुरा त कुन चराको नाम हो कि मान्छेको नाम हो कि के हो परिपूरण भन्ने नै हामीलाई चाहिँ हैन थाहा नै छैन। कहाँ लगेर दिनुभएको छ थाहा छैन।
आयोगमा द्वन्द्व पीडितका 63,000 उजुरी छन्। अबको 4 महिनामा आयोगले सबै उजुरीको विस्तृत अनुसन्धान गरेर प्रतिवेदन तयार पार्नुपर्ने कार्यभार छ। तर समयसीमाभित्रै आयोगले अपेक्षित काम गर्न सक्ला?
आयोगमा अहिले करिब 63,000 उजुरी सङ्कलन भइसकेको छ। बाँकी अवधिमा यी सबै उजुरीको छानबिन सम्भव छैन। त्यसका लागि के ऐन संशोधन जरुरी छ अथवा आयोगले हालसम्म गरेका कामको चाहिँ रिपोर्ट तयार गरेर सरकारलाई बुझाउँछ, त्यो दुईटा मात्रै बाँकी छ।
मानव अधिकार कर्मीहरू भने सीमित अधिकार, आवश्यक कानुन निर्माणमा उपेक्षा र सरकारले आवश्यक कर्मचारी नदिनु जस्ता कारणले आयोगसँग धेरै अपेक्षा नभएको बताउँछन्।
सुरुमै जसरी गठन गरियो र जसरी त्यसलाई चलाउन खोजियो त्यसले चाहिँ नि समाजको विश्वास आर्जनै गर्न सकेन। नसकेपछि द्वन्द्व पीडितहरूको पनि विश्वास आर्जन गर्न सकेन। यो सबै कुराको सोलो डोलो इजकल टु भने जस्तो त्यसको रिजल्ट चाहिँ के भयो भन्दाखेरि हिजोका जति पनि मानवाधिकार उल्लङ्घनकर्ताहरू थिए उनीहरू चाहिँ दङ्ग परे।
सरकारले आयोग गठन गरे पनि आवश्यक सहयोग नगर्दा पीडितले न्याय पाउन सकिरहेका छैनन्। 2 वर्ष कार्यकाल सकिएर 1 वर्ष म्याद थपेपछि आयोगका अध्यक्ष सूर्यकिरण गुरुङ करिब 5 महिना बेखबर बने। कानुनसँग बाजिने गरी अनुसन्धानको मापदण्ड बन्यो, त्यसलाई सर्वोच्च अदालतले खारेज गरिदियो। तर अनुसन्धान प्रक्रियामा आयोग नेतृत्वले पनि जिम्मेवार भएर काम गरिरहेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा किशोर पौडेल, काठमाडौँ।
सवारी साधनको प्रदर्शनी तथा बिक्री मेला नाडा अटो सो राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको छ। 12औं संस्करणको नाडा अटो सो उद्घाटन समारोहमा व्यवसायीहरूले दैनिक आवश्यकताको सवारी साधनलाई विलासिताको वस्तुमा नराख्न आग्रह गर्दै 250% सम्मको भन्सार शुल्क कम गर्न र सवारी साधनको राजस्व सडक सुधारमै खर्च गर्न सरकारसँग माग गरेका छन्। जवाफमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले जायज माग सम्बोधन गर्ने बताउनुभयो।
कुल कर राजस्वमा 20% भन्दा बढी योगदान पुर्याएको छ। सडक निर्माण, मर्मत तथा सम्भार शुल्क, सवारी साधन तथा इजाजत दस्तुर शीर्षकमा उठेको राजस्व सहरी सडक निर्माण र मर्मतमा मात्र सदुपयोग होस् भन्ने यस एसोसिएसनको धारणा पुनः दोहोऱ्याउन चाहन्छु।
भौतिक पूर्वाधार यातायात मन्त्रालयले 2 महिनाभित्र काठमाडौँलाई ब्ल्याकटप गर्ने हाम्रो क्षमता छ। तर आज ब्ल्याकटप गर्ने भोलिपल्ट स्काइभेटर लाने हो भने त्यसको के अर्थ रह्यो? त्यसैले एक त जनताको धन गयो, अर्को कुरा बार बार ऋणमा चाहिँ जनता पर्ने, त्यसमाथि पनि गरिब मुलुक हुने, म जस्तो राजनीतिक कर्मीले त्यस्तो पाइला म चलाउन सक्दैन।
नाडा अटो सोमा बजारमा भर्खरै भित्रिएका नयाँ मोडलका सवारी साधन तथा हेभी कमर्सियल सवारी साधन समेत रहनेछन्। व्यवसायीहरूले मेला अवधिभर गाडी बुक गर्न ग्राहकहरूलाई अफर र छुट दिएका छन्।
सम्पूर्ण स्टलहरूमा यो वर्ष उत्पादन भएका सम्पूर्ण नयाँ प्रोडक्टहरू ल्याएर उपभोक्ताहरूलाई देखाउनका लागि लन्च गरिएको छ। यहाँ चाहिँ गाडी भन्नुहुन्छ भने 10 लाखदेखि सुरु गरेर झन्डै 1.5-2 करोडसम्मका गाडीहरू छन् भने मोटरसाइकल पनि 1 लाखदेखि 3 लाख 4 लाखसम्मका मोटरसाइकलहरू उपलब्ध छन् र यहाँहरूले नाडा अटो सोमा आएर आफूलाई चाहिएका सम्पूर्ण ब्रान्डहरू एकै थलोमा हामीले राखेका छौँ। यहाँहरूले चाहेका आफूलाई मन परेका गाडीहरू खरिद गर्न सक्नुहुन्छ।
भदौ 18 गतेसम्म चल्ने मेलामा 16वटा ब्रान्डका 4 पाङ्ग्रे र 19 ब्रान्डका 2 पाङ्ग्रे सवारी साधन रहेका छन्। विद्युतबाट चल्ने सवारी साधनका स्टलमा उपभोक्ताको चासो बढी छ। मेलामा सवारी सुरक्षा प्रविधि, spare parts, lubricants, tyre, garage उपकरण, ब्याट्री लगायतको समेत बिक्री हुनेछ। एकै ठाउँमा पैठारीकर्ता, डिलर, उत्पादक, विक्रेता एवं ग्राहकको सहभागिता रहने आयोजकले मेलामा 50,000 भन्दा बढीले अवलोकन गर्ने बताएका छन्। नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनमा आबद्ध व्यवसायीहरूले देशभर बिग्रे भत्केका सडकको मर्मत र सहरी क्षेत्रमा ट्राफिक समस्याको दीर्घकालीन समाधान खोज्न सरकारसँग माग गरेका छन्। कान्तिपुर पब्लिकेसन्सले गरेको छलफलमा व्यवसायीहरूले सार्वजनिक यातायातको सुधार नहुँदासम्म नागरिकलाई निजी सवारी साधनको सहजै पहुँच हुने व्यवस्था मिलाउनु पर्नेमा जोड दिए। देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको अटोमोबाइल्स क्षेत्रलाई राज्यले बोझको रूपमा लिन नहुने उनीहरूले बताए।
हाम्रो अर्थतन्त्रको लागि पनि, हाम्रो एउटा डेभलपमेन्टको लागि पनि अटोमोबाइल क्षेत्रले एउटा ठुलो कन्ट्रिब्युसन गरेको छ र यसलाई कन्टिन्युटी राख्नुको लागि जरुरी छ कि अब इन्फ्रास्ट्रक्चरमा सिरियस इन्भेस्टमेन्ट गर्नुको लागि हामी कहाँ अहिले प्लानिङहरू भएको छन्, तर हामी खर्च गर्ने हाम्रो क्षमता चाहिँ साह्रै कम भएको छ।
हो, सेम गाडी in India will cost you 3 times less and 5 times if you take into the currency consideration. So why are we spending this? Because it's our need. As a गाडी किन चढ्छ मान्छेले? Not because they want to spend money, because it's the need of the hour.
कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख सर्वेन्द्र खनालले राजधानीमा ट्राफिक समस्या समाधानको प्रयास भइरहेको भन्दै सबैको सहयोग आवश्यक रहेको बताउनुभयो।
ट्राफिकले गर्ने कारवाही छ, म जिम्मेवार हुन्छु, मलाई लाग्छ धेरै कुरामा राम्रो आछन् भन्ने कुरो आइरहेछ, मैले सुनिरहेको छु। अब यो सुनेर म यसमा होइन दङ्ग पर्ने कुरा पनि होइन, तर के मेरो पार्ट हो नि त त्यो। मेरो पार्टमा मैले त्यो त्यस्तै पार्ट अरूसँग नि एक्सपेक्ट मैले गरेको छु। That's what I am expecting from others. मेरो कुरा चाहिँ के भने त्यो कुरालाई अब मेरो अधिकार त छैन, मैले त के भने यो कोअर्डिनेसन भन्छ प्रभावकारी समन्वय होला, त्यसमा जानुपर्छ, त्यो कुरामा जाँदैछ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको मुम्बई सहरमा हिजो रातिदेखि परेको भीषण वर्षाका कारण जनजीवन अस्तव्यस्त भएको छ। त्यहाँ अझै पनि भीषण वर्षा भइरहेको र आगामी 2 दिनसम्म वर्षा जारी रहने मौसम विभागले जनाएको छ। सहरका प्राय सबै भाग जलमग्न भएका छन्। धेरै ठाउँमा विद्युत आपूर्ति बन्द भएको छ। भीषण वर्षाका कारण रेलका लिगहरूमा पानी भरिएको छ। नागपुरबाट मुम्बई आउने दुरन्तो एक्सप्रेसका 6वटा डिब्बा लिगबाट तल झरेका छन्, जसका कारण कैयौँ मानिस घाइते भएको बताइएको छ। भिजिबिलिटी कम भएकाले उडानहरू अवरुद्ध भएका छन्। मुख्यमन्त्री देवेन्द्र फर्नान्डेजले आज सबै सरकारी र निजी कार्यालयलाई छिट्टै बिदा दिन र कर्मचारीहरूलाई छिट्टै घर फर्कन आग्रह गर्नुभएको छ। साथै सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन पनि उहाँले आग्रह गर्नुभएको छ। मुम्बईमा उच्च वेगको समुद्री आँधी आउने रेड अलर्ट समेत जारी गरिएको छ। सुदूरपश्चिममा विशेष रूपमा मनाइने गौरा पर्व राजधानीमा पनि सुदूरपश्चिमका बासिन्दाहरूले मनाएका छन्। राजधानीको टुडीखेलमा भएको गौरा पर्व मनाउन ठूलो संख्यामा सुदूरपश्चिम क्षेत्रका बासिन्दाहरू टुडीखेल पुगेका थिए। कार्यक्रममा विभिन्न सर्जकहरूले देउडा भाकामा नाचगान समेत गरेका थिए।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा गौरा पर्व, काठमाडौँ उपत्यकाको अस्तव्यस्त सडक तथा फोहोर व्यवस्थापनमा भएको ढिलाइ लगायतका विषयले बढी चर्चा पाए। सुदूरपश्चिमको प्रमुख चाड गौरा पर्वको अवसरमा शुभकामना दिँदै विजय खड्काले लेख्नु भएको छ, सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रमा मनाइने मौलिक पर्व गौराको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना। गौरा पर्वकै अवसरमा पवन वर्षा शाहले तस्बिरसहित फेसबुकमा लेख्नु भएको छ, हाम्रो सुन्दर सुदूरपश्चिमको विशेष पर्व गौराको मंगलमय शुभकामना। मेलम्ची आयोजनाले सडकमा खनेको खाल्डो त्यत्तिकै छोडेको भन्दै जनक पौडेलले तस्बिरसहित ट्विट गर्नुभएको छ, मेलम्चीले यति गरेर आफ्नो काम सकेर हिँड्यो। सानेपा जेम्स मोडमा अब कहिलेसम्म यत्तिकै खाल्डो रहने हो कुन्नी। र फरक प्रसङ्गमा काठमाडौँ उपत्यकाभित्र केही दिनदेखि उठ्न नसकेको फोहोरले सहर अव्यवस्थित भएकोमा अर्जुन पोखरेलले तस्बिरसहित फेसबुकमा व्यङ्ग्य गर्नुभएको छ, नाक थुनेर हिँड्नु पर्ने र विदेशमा पनि नेपालको प्रचार हुने खालको स्मार्ट सिटी बनाएकोमा मेयर साहबहरूलाई हार्दिक बधाई।
राजधानीमा आज भएको मैत्रीपूर्ण भलिबल प्रतियोगिताको पहिलो संस्करणमा नेपालले बंगलादेशलाई 3-1 को सेटमा पराजित गरेको छ। लगनखेल स्थित नेपाली सेनाको कभर हलमा आयोजित मैत्रीपूर्ण भलिबलको पहिलो सेटमा भएको कडा प्रतिस्पर्धामा नेपालले 25-27 को स्कोरमा बंगलादेशसँग खेल गुमाउन पुग्यो। तर दोस्रो सेटमा नेपाल लयमा फर्किएपछि 25-17 को फराकिलो स्कोरले जित निकाल्न सफल भयो। तेस्रो सेटमा पनि बंगलादेशमाथि हाबी भएको नेपालले 25-16 को सेटमा सजिलै जित हात पार्यो भने चौथो सेटमा 25-23 को स्कोरले बंगलादेशलाई पाखा लगाउन सफल भयो। यो जितसँगै नेपालले सेन्ट्रल जोन भलिबल प्रतियोगितामा बंगलादेशमा भोगेको हारको बदला पनि लिन सफल भएको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टले बंगलादेशसँगको दुईवटा मैत्रीपूर्ण प्रतिस्पर्धाले नेपाली टोलीको स्तर बढ्ने अपेक्षा गरेका छन्। 3 दिन अघि राजधानीमै भएको खेलमा नेपालले डेनमार्कको ए डिभिजन क्लब विदोवरलाई 3-1 ले नै हराएको थियो। दोस्रो खेल भोलि फेरि बंगलादेशसँग नै हुनेछ।
मलेसियामा आयोजना हुने एसिसी अन्डर 19 एसिया कप छनौटका लागि यति बेला नेपाली युवा टिम तयारीमा व्यस्त छ। पछिल्लो पटक ब्याटिङका कारण आलोचित बनेको नेपाली टिमलाई भारतीय प्रशिक्षक मोन्टी देसाईले प्रशिक्षण दिइरहेका छन्। प्रतियोगिता आउन 9 दिन मात्रै बाँकी रहेका बेला प्रशिक्षक देसाईले खेलाडीको ब्याटिङमा सुधार ल्याउनु पर्ने चुनौती छ।
यही भदौ 23 गतेदेखि असोज 1 गतेसम्म मलेसियामा हुने प्रतियोगिताका लागि नेपाली टिम 2 साता यता प्रशिक्षणमा रहेको छ। प्रतियोगिताको लागि 28 खेलाडीबाट यतिबेला 14 खेलाडी छनौट गरिसकेको छ। एक त वर्षाको बेला, त्यसमा पनि पर्याप्त म्याच एक्सपोजर बिना नै टिम मलेसिया जाने निश्चित भएको छ। नेपाली खेलाडीको ब्याटिङमा केही हदसम्म सुधार गर्न सकिन्छ कि भनेर आइसिसीको पहलमा एक साताका लागि भए पनि ब्याटिङ प्रशिक्षक ल्याइएको छ।
हामीले उसलाई लाउन खोजेको अलिकति पहिले नै हो, तर एज I said process अलि लेन्दी छ, यो प्रोसेस सर्ट आउट गर्दा गर्दै अलिक टाइम लाग्छ र हामीसँग पनि यो क्याम्पको लागि खास गरेर धेरै टाइम दिएको थिएन। सो यो सबै कुरा हेर्दाखेरि what ever we had हामीले त्यसमा चाहिँ अहिले चित्त चाहिँ बुझाउन सक्नुपर्छ।
ब्याटिङ राम्रो नभएकाले प्रशिक्षक ल्याउनु राम्रो पक्ष भए पनि कम समयमा दिइने प्रशिक्षण कतिको प्रभावकारी होला भन्ने चुनौती त छँदैछ।
टेक्निकल फल्टहरू त्यति धेरै छैन प्लेयरहरूको, अनि हिजो पनि उसले जति ब्याटिङ हेऱ्यो नेट्समा, आज पनि जे हेर्दैछ his feedback is the same कि टेक्निकली त्यति ठुलो चेन्जेसहरू गर्नुपर्ने केही पनि छैन। र तपाईँले भने सही पनि हो, सानो समयमा केही टेक्निकल चेन्जेसहरू गरिँदा पनि गरिँदैन, तर आइडिया चाहिँ के हो भने एउटा फ्रेस पर्सपेक्टिभको मात्रै हो, because he has work with some brilliant players international लेभलमा होइन। सो उनीहरूको चाहिँ प्रिपेरेसन, उनीहरूको माइन्डसेटको बारेमा चाहिँ यदि हाम्रो प्लेयरहरूलाई थाहा भयो भने they will be better prepared to face the challenges त्यो इन्टरनेसनल लेभलमा पनि, र आइडिया पनि त्यही थियो।
प्रशिक्षक विनोद दासका लागि पनि आसन्न प्रतियोगिता केही हदसम्म चुनौतीले भरिएको छ। प्रशिक्षणमा राम्रो गरे पनि नतिजा हात नपर्दा प्रशिक्षक विनोद दासलाई पनि दबाव छ, तर यसपटक राम्रो प्रदर्शन गर्नेमा प्रशिक्षक ढुक्क छन्।
रिजल्ट वाइज प्रेसरमा होइन, it's just that the processes were not coming right. हामीले जे जति मेहनत प्र्याक्टिसमा गरिरहेको थियौँ, we are not doing the same thing in matches. So त्यो चाहिँ एउटा वरीको पार्ट थियो र यो टाइम चाहिँ we addressed it, we try to make it clear to everybody, सबैलाई चाहिँ त्यो कुराको ज्ञान पनि छ। So I'm hoping for a better result. र प्रेसर जहाँसम्म छ खेल्दाखेरि पनि त्यही सिक्यो होइन।
एसिया कपमा स्थान बनाउन नेपालले कम्तीमा 2 खेल जित्नुपर्ने हुन्छ। शीर्ष 2 टिमले एसिया कपमा स्थान बनाउनेछन्। नेपाल रहेको समूहमा सिङ्गापुर, थाइल्यान्ड र भुटान रहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।
अब मौसम सम्बन्धी जानकारी। माल्टाको सेन्ट जुलियन सहरमा आयोजित परम्परागत महोत्सव अन्तर्गत चिल्लो पदार्थ दलिएको काठको लिङ्गोमा दौडिने प्रतियोगिताको आयोजना गरियो। जाँदा जाँदै सोही प्रतियोगिताका दृश्य छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।